हेलो, नमस्ते। म वाङ लामा, भिजुअल आर्टिस्ट। मैले मेरो एसएलसी चाहिँ तपाईँको 2007मा मैले गरेँ। अनि मैले एसएलसी गर्दाखेरि चाहिँ तपाईँको अब एसएलसीभन्दा अगाडि चाहिँ मलाई च्यालेन्जेस धेरै थियो, तर एसएलसी त्यो च्यालेन्जेस चाहिँ अगाडिदेखि नै त भनौँ न क्लास 6 7मै भएको हुनाले चाहिँ त्यही चिजलाई आफूले त्यसैको बेसमा अनि एसएलसीसम्म चाहिँ आफूले प्रिपेयर गरेर एसएलसी मलाई त्यस्तो गाह्रो भएन। अनि सेकेन्डली के भन्न चाहन्छु भन्दाखेरि तपाईँको अब एसएलसी सकिसकेपछि चाहिँ धेरै जस्तो विद्यार्थीलाई हामीले के प्रेसर हुन्छ भन्दाखेरि अब फर्दर गर्ने के, अब के गर्ने भन्ने त्यो डाउट हुन्छ। कति केसमा चाहिँ प्यारेन्टले सपोर्ट गर्छ, कति केसमा चाहिँ गर्दैन, कति केसमा चाहिँ मेरो साथी ल यो ठाउँमा गइरहेछ, यो पढिरहेछ, म पनि यही पढ्छु, म चाहिँ त्यस्तो नगर्नु सल्लाह दिन चाहन्छु। साथी कहाँ गएछ त्यहाँ त्यो पढ्ने त्यो चाहिँ गर्नु भएन। किन भन्दाखेरि अब एसएलसी पछि चाहिँ अलिकता आफ्नो फिल्डलाई चाहिँ अलिकता मोर लाइक कङ्क्रिट बनाउने, अलिक रिफाइन गर्ने त्यो टाइम हो। त्यसले गर्दा हामीले साथीसँग लागेर आफ्नो त्यो साथीको जुन सब्जेक्ट चुज त्यो चाहिँ नगर्ने। अनि सब्जेक्ट चुज गर्ने चाहिँ गर्नको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफूलाई के इन्ट्रेस्ट छ त्यसैमा फोकस गर्नुहोस्। किन भन्दाखेरि त्यही आफूले इन्ट्रेस्ट भएको चिजले नै आफूलाई मोर स्ट्रङ बनाउन सक्छ र आफूले 100% तपाईँको त्यसलाई चाहिँ ध्यान दिएर डेलिभरी दिन सक्छ र आफूले चाहेको चिज अचिभ गर्न सक्छ। अनि त्यही भन्दै धन्यवाद।